गरिबीको चमेली भन्ने त्यो युट्युबबाट पनि तपाईँ हटाइदिनुहोस्, मा कसम हटाइदिनुहोस्, त्यो कामै छैन। आज भर्खर चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ एउटा स्टेटस आयो, हामी व्यवस्थापन गर्छौँ। हामी व्यवस्थापन कसरी गर्छौँ? चुनाव अगाडि डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए, खोइ छाती थाप्ने? तपाईँका कुराले अहिले 50 लाख नागरिक नेपाली जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो परिरहेको छ, उठीबास लागेको छ र तपाईँ आज पनि स्टेटस लेख्नुहुन्छ? के जोक हो यो? थोरै त लाज मान्नुहोस् न हौ, बोलिदिनुहोस् न, प्रत्यक्ष आएर बोलिदिनुहोस् न, कम्तीमा बोलेको कुरा ऊ बालेनजीले नै बोल्नु भएछ भन्ने हुन्छ। आज पनि स्टेटसै लेख्ने, कसले लेख्दै कसले लेख्थ्यो, तपाईँले लेखे हो कि होइन? व्यवस्थापन कसरी गर्नुहुन्छ? व्यवस्थापन कसरी गर्नुहुन्छ सुरुमा भन्नुहोस्। डोजर चलाउन आजै छोडिदिनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ, कति बजेट छुट्याउनुहुन्छ, कहाँ जग्गा दिनुहुन्छ अथवा कहाँ राख्नुहुन्छ? सुत्केरी महिलाले हेल्थ केयर पाउँछ कि पाउँदैन, स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन, ती बच्चाले एजुकेसन पाउँछन् कि पाउँदैनन्, दुई टाइम खाना पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी पाउँछन्, र ती 50 लाख डिस्प्लेस भएकाले टाउकोमाथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन्, यो राज्यकै जिम्मेवारी हो। र तपाईँले ड्याम डुम यदि डोजर चलाउने हो भने यी कुरा तपाईँले नगरिकन यो गर्न पाउनै हुन्न। प्रधानमन्त्रीज्यूको यो व्यवस्थापनको कुराले मैले आज होइन, मैले 2022 मा पनि भनेको थिएँ, तर यो देशमा बोल्नै यस्तो गाह्रो छ, मैले त्यो पछि हटाउनु पर्यो। उहाँले फुटपाथका व्यवसायीलाई चाहिँ विस्थापित गर्दाखेरि कम्तीमा ठाउँ त देऊ, ठाउँ देऊ अनि गरिदेऊ न त, गरिब निमुखाले नै बेच्ने हो, त्यतिखेर पनि भने हो, तर बोल्नै सकिँदैन। यो देशमा पेपरमा लोकतन्त्र छ, तर कसैले बोल्न सक्दैन, सब एक से एक जान्ने। अनि कसरी हामी अगाडि बढ्छौँ? सुन्देऊ न कम्तीमा, सुन न, सुकुम्बासीको नि सुन्देऊ, छैन। त्यो हुँदाखेरि जे कुरामा लास्ट टाइम चुक्नु भएको थियो, यो चोटि एउटा डोजर नचलाउनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ, कति बजेट छुट्याउनुहुन्छ, कहाँ राख्नुहुन्छ, स्वास्थ्यको लागि के गर्नुहुन्छ, त्यहाँ बिरामी बुढा सब होलान्, 50 लाख छन् है मान्छे, नेपालको 16% जनसङ्ख्या हो। त्यो सुरुमा भन्नुहोस्, व्यवस्थापन गरेर तपाईँ चलाउनुहोस्, हामी स्वागत गर्न आउँछौँ, तर गरिब निमुखालाई नहेपिदिनुहोस् न। अप्पर मिडल क्लास र हायर क्लास बाहेक तल गरिबीको रेखाभन्दा तल मान्छे नै छैनन् सोच्नु हुने हो कि तपाईँले के हो?